नमस्कार, osnepal.com मा स्वागत छ। हामी नेपालमा रहेका विभिन्न बैंक तथा वित्तीय संस्था एवं इन्सुरेन्स कम्पनीका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सिइओ नारायण बाबु लोहनीसँग कुराकानी गर्दैछौँ। नेपालको लमजुङ जिल्लाको तत्कालीन उदयपुर गाविसमा जन्मिनुभएका लोहनी अध्ययनमा Bachelor in Civil Engineering, Executive MBA तथा विगत 2 दशकदेखि बैंक तथा वित्तीय संस्थामा काम गरेको लामो अनुभव सँगाल्नुभएका लोहनी हाल रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सिइओ हुनुहुन्छ। साथै हिमालयन पावर पार्टनरका पब्लिक डिरेक्टर र रिलायबल माइक्रो फाइनेन्सका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आजको बसाइमा आज हामी उहाँकै कार्यकक्षमा गएर यसबारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, अबको क्रममा Reliable Nepal Life Insurance CEO Narayan Babu Lohani. Life इन्सुरेन्सको सिइओ हुनुहुन्छ। खास गरी यो तपाईँलाई सोध्न चाहेँ, समग्र बिमा भनेको के हो?
यो बिमा भनेको एक प्रकारको एउटा एग्रिमेन्ट, सम्झौता हो, जहाँ हामी धेरै मान्छेसँग थोरै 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 प्रिमियमहरू लिएका हुन्छौँ र कसैले दुःख पर्दा अथवा त्यो कन्ट्र्याक्ट अनुसारको केही समस्या पर्दा अथवा कुनै दुर्घटना हुँदा उहाँहरूलाई चाहिँ त्यो पैसा हामीले एउटा ठुलो एमाउन्ट त्यो रिटर्न गर्छौँ। र एक किसिमले यो बिमा भनेको एउटा फाइनेन्सियल सेक्युरिटी, मान्छेलाई चाहिँ आर्थिक सुरक्षा दिने खालको एउटा प्रडक्ट हो।
जस्तो बिमा गर्नु चाहिँ किन आवश्यक छ सर अहिलेको अवस्थामा, अलिकति बताउनुहोस् न।
अब हेर्नुहोस्, मान्छेलाई सबैले भविष्यलाई सोचेको हुन्छ र यो सबै मेहनत गर्ने भोलिको लागि राम्रो होला भनेर गर्ने नै हुन्छ मान्छेले। तर कहिले कहिले आफूले सोचेको जस्तो नहुन सक्छ, मान्छेलाई दुःख बिमार पर्न सक्छ, कुनै दुर्घटना हुन सक्छ अथवा आफू जो आश्रित छन् जो उहाँकै एउटा दुःखद देहान्त हुन सक्छ। एउटा त्यो पार्टलाई छ भने अर्को भनेको कस्तो छ भने थोरै थोरै पैसा अहिले हामीले जम्मा गरेर एउटा प्रिमियमको रूपमा राखेर भोलि हाम्रो भविष्यलाई कुनै दिन यति मलाई पैसा चाहिन्छ अथवा मेरो छोराछोरी पढाउनलाई यति पैसा चाहिन्छ, मेरो बुढेसकालमा एउटा एज ए पेन्सनको रूपमा यति पैसा चाहिन्छ भनेर अहिलेदेखि नै प्लान गरेर राख्ने खालको एउटा जम्मा चाहिँ धेरै बढेको छ र बढ्नुपर्छ। त्यो सोच राख्ने मान्छेहरूलाई चाहिँ बिमा चाहिँ जरुरी छ।
जस्तो विकासोन्मुख देशमा अथवा विकसित देशहरूमा कस्तो छ भन्दा बिमाप्रति अलिक बढी आकर्षित हुने त्यस्तो जनताहरू पनि त्यस्तो हुने र हाम्रो जस्तो विकासोन्मुख देशमा अलिकति बिमामा आकर्षित नभएको हो कि भन्ने जस्तो अलिकति फिल हुन्छ, के देख्नुहुन्छ यसमा?
यसमा दुईवटा कुराबाट हेर्नुपर्छ। एउटा हाम्रो नेपालीहरूको औसत कमाइ पनि अलिकता कम भयो, त्यसले गर्दा बेसिक कुराहरूमै खर्च गर्दा नै उहाँहरूको सेभिङ चाहिँ नहुने खालको स्थिति आयो। दोस्रो कुरा चाहिँ जनचेतना, बिमाबाट के के फाइदा छ भन्ने जनचेतना पनि सबै ठाउँमा पुगेको छैन र पछिल्लो वर्षमा अहिले अब धेरै मान्छे शिक्षित पनि हुनुभएको र अहिले पछिल्लो समयमा चाहिँ बिमाहरूको मार्केट पनि बढेको छ। नयाँ कम्पनी आएपछि हरेक कम्पनीहरूले पनि आफ्नो मार्केटिङ एक्टिभिटिजहरू बढिरहनु भएको छ, गरिरहनु भएको छ। त्यसले गर्दा समग्रमा बिमाको चाहिँ बढ्दै गएको छ, हिजोभन्दा आज बढेको छ, करिब करिब 20-22% एउटा पेनिट्रेसन पुगिसकेको छ। तर त्यो 2-3 वर्ष अगाडि धेरै कम थियो। त्यसले गर्दा यो जति देशको इकोनोमी राम्रो हुँदै जान्छ, जति मान्छे शिक्षित हुँदै जान्छ, जति बिमा सम्बन्धी मान्छेले जनचेतना बुझाउन सकिन्छ, त्यति नै यो मार्केट चाहिँ बढ्दै जाने कुरा हो।
3 करोडको हाराहारी नेपालको जनसङ्ख्याको आकलन गरिन्छ, समग्र बिमा गर्ने बिमितहरू चाहिँ कति होलान्?
अहिले भन्नुहोस् न, 20%को हिसाबले भन्यो भने 3 करोडको 20% भनेको 60 लाख जतिको मान्छे हुनुभयो। अब त्यसमा पनि एउटै मान्छेले 2-3वटा पोलिसी पनि लिनुभएको होला, त्यसले गर्दा अझै कम होला भन्दा करिब करिब त्यही भनौँ न 50-60 लाखको मान्छेको बिचमा चाहिँ बिमा पुगेको छ अहिले नेपालमा।
अब अलिकति हामी यो रिलायबल नेपालको पनि कुरा गर्छौँ, रिलायबल लाइफ इन्सुरेन्सको कुरा पनि गर्छौँ। जस्तो अहिलेसम्मको संस्थाको भनौँ न धेरै त्यस्ता कम्पनीहरू छन् रिलायबल जस्ता, अनि यसको चाहिँ आफूमा चाहिँ किन रिलायबलमै चाहिँ बिमितले बिमा गर्ने त, के भन्नुहुन्छ यसमा?
बिमा पक्कै पनि हो, सबै कम्पनीले हामी बिमा समिति नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेकै संस्थाहरू हौँ। यसमा बिमामा चाहिँ दुईवटा कुरा एकदम जरुरी छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ हजुरको दुःख परेको बेला सेवा, जस्तो हरेक कुराको उहाँलाई सेवा दिने एउटा चाहिँ जुन प्रिमियम मूल्य कति तिरेको छ, कति भ्यालु चाहिँ रिटर्न हुन्छ भन्ने दुईवटा कुरामा चाहिँ बढी फोकस हुनुपर्छ र त्यसले रिस्क चाहिँ कति कभर गर्छ भन्ने खालको कुरोमा कभर गर्नुपर्छ भन्ने खालको चाहिँ सोच हुनुपर्छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको प्रडक्टहरू नेपालीको सबै तह र तब्काका मान्छेहरूलाई सुहाउने खालका छन्। हामीहरूले मास मार्केटिङको कन्सेप्ट राखेर चाहिँ हामी धेरै ठाउँमा दूरदराजमा पुगेका छौँ।
र अब कुनै क्लेमको मा पनि हामीले धेरै छिटो डकुमेन्ट आएको 3 दिनभित्रै क्लेमहरू पनि सेटल गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सेवामा र प्रडक्टमा पनि एक दुईवटा प्रडक्ट हाम्रो अरूको नयाँ चलिरहेको कम्पनीभन्दा अलिक डिफ्रेन्ट टाइपको पनि छ। त्यसले गर्दा समग्र रूपमा भन्दाखेरि हामी सेवा, प्राइस र एउटा डिफ्रेन्स इन प्रडक्टमा कारणले चाहिँ हामी फरक छौँ भन्ने लाग्छ।
प्रोडक्टकै पनि कुरा गरौँ, यहाँ भित्रै छिरिसकेपछि प्रोडक्ट के कस्तो छ, जस्तो अरूले भन्दा के चाहिँ गर्छ त त्यो प्रोडक्टहरूको बारेमा पनि अलिकति थोर छोटकरीमा बताइदिनु।
अब एउटा हामीले यो नेपालको धेरै जनसङ्ख्यालाई हुने जुन माइक्रो प्रडक्टहरू लिएर आएका छौँ, माइक्रो लोनसँग एसोसिएट हुने खालको प्रडक्ट लिएर आएका छौँ। अर्कोमा भन्नुहुन्छ भने हामीले एनी कज डिजिजले डिसेबल भयो भने त्यसको पनि हामी एउटा रिस्क कभर गरिरहेका छौँ। अब मान्छेलाई भनौँ न धेरै धेरै प्रडक्टहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले प्राइस एउटा मान्छे नेपालीहरूले चाहिँ हजुरको एउटा सबैले आफ्नो गच्छे अनुसारको सेवा लिन सक्ने खालको चाहिँ प्रडक्टहरू चाहिँ डिजाइन गरेका छौँ।
जस्तो अब केही समय अगाडि अब यहाँनिर एउटा अनलाइन मिडियाले रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा पनि केही त्यस्ता कुराहरू फैलायो जसले सत्य तथ्य थिएनन् भनिन्छ, त्यो कुरालाई कसरी चिर्नु छ अलिकति आजको समयमा बताइदिनुहोस् न।
त्यसमा समग्रमा भन्नुपर्दा अब नेपालमा अहिले धेरै मिडियाहरू छ, तपाईँले हेर्नुहुन्छ भने अनलाइन पनि 200-300 वटा छ, अब पत्रिकाहरू पनि त्यस्तै छ। अब सबैको सबैसँग अब चित्त बुझाउन सकिँदैन। हेर्नुहोस्, त्यसमा मैले त डिटेल त हेरिनँ, तर दुई तिनवटा कुरामा उहाँहरूको चाहिँ आरोप जस्तो थियो।
के भएको थियो त्यहाँनिर?
एउटा चाहिँ घर भाडामा पुतली सडकमा घर भाडा लिएको भन्ने छ। त्यसमा चाहिँ कस्तो छ भने हाम्रो राजु कुमार शिवाकोटी तत्कालीन चेयरम्यान, उहाँ वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हो, उहाँको अफिस 3-4 तलामा छ। हामीले चाहिँ र उहाँको अफिस 3-4 वर्षदेखि नै लगातार छ त्यहाँ। हाम्रो त्यहाँ त्यो तल्लो ग्राउन्ड फ्लोर खाली रहेछ, त्यसले गर्दाखेरि चाहिँ हामीले जो घरधनी हो उसैसँग एग्रिमेन्ट गरेर हामीले लिएको हौँ। र पक्कै पनि तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, बुझ्नुभयो भने जहाँ पनि 4 तलाभन्दा पहिलो तलाको चाहिँ ग्राउन्ड फ्लोरको जहाँ सटर छ त्यसको भाडा महँगै हुन्छ। र अब हामीले त्यो कुराहरू सबै हामी पब्लिक लिमिटेड कम्पनी हो, बिमा समितिको नर्म्सभित्र बसेर र हाम्रो इन्टरनल एउटा फाइनेन्सियल बाइलजभित्र बसेरै काम गरेका हो। त्यसमा कुनै पनि एउटा त्यो आरोपहरू पुरै तथ्यहीन र आरोपको लागि आरोप मात्रै लगाएको हो, त्यो चाहिँ कुनै पनि सत्यता छैन। र यदि र आजको पैसा पनि जुन भाडा आउँछ त्यो इन्टायर घर न हाम्रो चेयरम्यान सरले लिजमा अथवा सब लिजमा लिएर हामीलाई दिनुभएको हो, त्यो त जो ओनर हो उसैसँग डिल भएको कुरा हो। र आजको दिनमा पनि हामी दावाका साथ भन्न सक्छौँ त्यो जुन घरभाडा हामीले तिरिरहेछौँ कम्पेरेटिभ चाहिँ धेरै सस्तो छ। त्यस्तै किसिमले अर्को कुरा नाममा पनि आएको छ। यो रिलायबल नेपाल लाइफ इन्सुरेन्स 64 सालमा दर्ता भएको हो। 64 सालमै दर्ता हुँदा हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्सकै नाममा दर्ता भएका हौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ न कम्पनी रजिस्ट्रारले अब्जेक्सन गरेको छ, न नाम मिलेको भनिएको संस्थाले अब्जेक्सन गरेको छ। त्यसले गर्दा यो यसमा पनि के को लागि आरोपको लागि आरोप मात्रै हो भन्ने हामीलाई लागिरहेको छ।
यसमा त जस्तो बिमा समितिले पनि त नियमन गर्छ,
बिमा समितिको नियमन गर्छ, बिमा समितिले स्वीकृति दिएको छ। त्यसले गर्दाखेरि यो पार्टमा न प्याटेन्ट राइट हामीले पनि गरेको छैन, उहाँले गर्नुभयो भने एउटा प्रोटेस्ट आउँथ्यो होला। त्यसले खालको कुनै पनि यो सबै एउटा बिमा समिति, नेपाल सरकार, कम्पनी रजिस्ट्रार र पब्लिक लिमिटेड कम्पनी भएर एजिएमबाट सबै सेयरधनीबाट एउटा स्वीकृति भएको नाम हो यो।
अडिटको कुरामा पनि केही त्यस्तो
अडिटको कुरामा भन्नुपर्दा पनि हेर्नुहोस्, अब नेपालमा सबै चार्टर्ड एकाउन्टेन्टले चार्टर्ड एकाउन्टलाई चिन्छ है, सबै डक्टरले सबैलाई चिन्छ, धेरै जसोलाई चिन्छ, त्यस्तै इन्जिनियरले इन्जिनियरलाई देख्छ। उहाँहरूको अब अफिसको एउटै फ्लोरमा छ अथवा एउटै घरमा छ अथवा उहाँहरू साथी साथी हुनुहुन्छ भनेर उहाँहरू पार्टनर भन्ने खालको कुनै पनि कागजमा देखिएको छैन। यदि देखिन्थ्यो भने उहाँहरू पनि हाइली प्रोफेसनल मान्छे हुनुहुन्छ र उहाँहरूको आइक्यान छ, बिमा समिति पनि छ। त्यस्तो यदि हेर्दाखेरि उहाँहरूले कुनै पनि अडिटमा उहाँहरूको पार्टनरसिप कहीँ देखिएन। एउटै घरमा बस्नेको सन्दर्भमा त जो जता पनि बस्न सक्छ। आज कुनै डक्टरकोमा जानुभयो भने डक्टरै भयो एउटा पोलिक्लिनिकमा डक्टरै डक्टरको कोठा हुन्छ। त्यस्तै अब कसैले चार्टर्ड एकाउन्टले पुरै घरै हायर गरेर चार्टर्ड एकाउन्टको अफिस राखेको छ, कुनै इन्जिनियरले पुरै घर हायर गरेर कन्सल्टेन्सी अफिस राखेको छ। अब यसमा चाहिँ दुविधा कतैबाट पनि हामीले देखिँदैन। र यो जुन अडिटको कुरामा एजिएमबाट पास भएको कुरा हो र जुन हाम्रो अहिले बिमा समितिले पनि एक्सेप्ट गरिसकेको कुरा हो। यसमा पनि म फेरि पनि भन्छु, आरोपको लागि आरोप मात्रै हो।
किन आरोप लाग्यो होला त? अब तपाईँ
यसमा मेरो कमेन्ट छैन है, तपाईँहरू पनि बुझ्नुहुन्छ, धेरै पत्रिका छ, धेरै अनलाइन छ, अब उहाँहरूको के इन्ट्रेस्ट हो त्यो चाहिँ हामीले बुझ्न सकिँदैन।
जस्तो अब अलिकति रिलायबलकै पनि कुरा गऱ्यौँ, जस्तो अहिले रिलायबल स्थापना भएदेखिबाट यसको प्रगति विवरण होला, अब जस्तो धेरै कम्पनीहरू छन् यिनीहरूसँगको अब प्रतिस्पर्धा होला, के छ अहिले पोलिसीको अवस्था, के कति भइरहेछ अलिकति बताउनुहोस्।
पक्कै पनि के छ, लास्ट इयर हामीले 1 अरब 28 करोड जतिको प्रिमियम कलेक्सन गरेका छौँ। अब त्यस्तै गरिकन यो असोज मसान्तसम्म हामीले करिब करिब 39 करोड जति प्रिमियम कलेक्सन गरेका छौँ। नम्बर अफ पोलिसी पनि हामीले करिब करिब 7 लाखभन्दा बढी पोलिसीहरू गराइरहेछौँ। समग्रमा हेर्दा हाम्रो व्यवसाय राम्रो एज हामीले प्लान गरे अनुसार गइरहेको छ। हामीहरूलाई अब पक्कै पनि अब बिमामा चुनौतीहरू छ, सबैले बुझ्नु भएकै कुरा हो। अब नयाँ कम्पनी एकैचोटि धेरै आएर एचआरहरूको प्रब्लमहरू छ, त्यस्तै दूरदराजमा चाहिँ इन्फ्रास्ट्रक्चर नभएको कुराहरू पनि छ। त्यो हुँदाहुँदै पनि अब हामीहरूसँग भइरहेको रिसोर्सहरूमा बेस्ट युटिलाइज गरेर एउटा राम्रो व्यवसाय र एउटा समाजलाई राम्रो एउटा रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एउटा प्रतिष्ठित कम्पनी बनाउनलाई हामीले लागिरहेछौँ। र यहाँले हेर्नुभयो भने पनि डाटाहरू हेर्नुभयो भने पनि एउटा उत्साहजनक छन् हाम्रा डाटाहरू र अब यो सधैँ कायम राख्नेछौँ हामीले भन्ने यहाँलाई।
जस्तो अब अलिकति अफिसहरूको पनि कुरा गरौँ, हेड अफिस ब्रान्चेसहरू कहाँ के कस्तो छ त्यसको बारेमा अलिकति।
हाम्रो करिब करिब नेपालको हामी 55 जति जिल्लामा पुगिसकेका छौँ। हाम्रो करिब करिब 100वटा जति हाम्रो ब्रान्चेसहरू भएको छ। करिब करिब 250 प्लस हाम्रो स्टाफहरू हुनुहुन्छ। अब हामीहरूको डिफ्रेन्ट एउटा डिस्ट्रिब्युसन च्यानलबाट हामीले एउटा मार्केटमा गइरहेका छौँ। अब हामीहरूको प्लान भनेको चाहिँ जहिले पनि सोच भनेको चाहिँ मासमा जानुपर्छ। मासमा गएपछि चाहिँ यो माउथ पब्लिसिटी पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूको एउटा ब्रान्डिङको हिसाब प्लस एउटा सम्पूर्ण एउटा कस्टमरको ट्रस्ट लेभल बढ्छ भन्ने हामीलाई लागिरहेको छ।
जस्तो सर तपाईँ एउटा बिमा कम्पनीको सिइओ भइरहेको अवस्थामा मान्छेहरू पब्लिकमा के बुझ्छन् भन्दा अथवा त्यो भरम होला जे होला, यो मरेपछिको पैसा चाहिँ के काम भन्ने आममा हुन्छ, यसलाई कसरी चिर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
त्यही मैले यहाँलाई भनेको, अब त्यो मरेपछिको भन्ने चाहिँ यो पछिको कुरा हो। अब आज चाहिँ के छ भने भविष्यलाई आफूलाई कहिले चाहिन्छ भनेर प्लान गर्ने बेला हो। साथै कुनै भी कदम कदाचित भइहाल्यो भने के भन्ने कुरा मात्रै हो हामीले सोध्नुपर्छ। नेपालीहरूको लाइफ पनि अहिले एक्सपेक्टेन्सी पनि बढेर अहिले 70-72 वर्ष पुगिरहेछ। त्यसले गर्दाखेरि भोलिसम्मलाई हाम्रो चाहिँ अब त यो त जति मेडिकलहरू जति चाहिँ सरकारले हजुरको यो सामाजिक सुरक्षा गर्दै जान्छ, अझै उति लाइफ त बढ्दै जान्छ। त्यसले गर्दाखेरि भोलि भोलि हामीलाई कतिखेर पैसा चाहिन्छ भनेर हामीले प्लान गर्ने कुरा हो। त्यस्तै बच्चाहरूको पढाइको लागि कहिले कहिले चाहिन्छ अथवा बिहाबारी गर्दा कहिले चाहिन्छ, ती सम्पूर्ण कुराहरूको चाहिँ लाई बिमा गर्ने हो। र कदम कदाचित केही भइहाल्यो भने आफ्ना आश्रित अथवा आफ्ना जो चाहिँ परिवारले पाउँछ भन्ने किसिमको चाहिँ सेकेन्डरी कुरा हो। अहिले चाहिँ हामीले हेर्न पर्ने के भने एज ए इन्भेस्टमेन्टको रूपमै हेर्नुपर्छ बिमा लगानी गरेको या त प्रिमियम लिए तिरेको पोलिसीमा लगानी गरेको।
जस्तो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको क्लेम प्रक्रिया जस्तो अब भइसकेपछिको भनौँ न, बिमितले त पाउनु क्लेम प्रक्रिया कस्तो छ, कसरी क्लेम गर्दा के छ अलिकति बताउनु।
अब यसको सबै हामीहरूले डिटेलमा दिन्छौँ, के के डकुमेन्टहरू चाहिन्छ भनेर। नजिकको शाखामा अथवा हाम्रो हेड अफिसमा क्लेम डिपार्टमेन्टमा चाहिँ यो यो डकुमेन्ट चाहिन्छ।
झन्झटहरू हुन्छ भन्ने पब्लिकमा त्यो आम समग्र बुझिन्छ, सबै कम्पनीहरूमा यो भइसकेपछि क्लेमलाई अलिकति झन्झट छ भन्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
होइन, यसमा यस्तो हो, यसमा हाम्रो बिमा समिति अब हाम्रो इन्टरनल गाइडलाइन्सहरूमा सर्टेन डकुमेन्ट मिनिमम डकुमेन्टहरू चाहिने हुन्छ। जस्तो उहाँहरू बित्नुभयो भने उहाँको बितेको एउटा डक्टरको सर्टिफिकेट होला अथवा एउटा मुचुल्का भएको हुनुपऱ्यो, सर्जिवन हुनुपऱ्यो होइन। अब त्यसपछि आएर नजिकै दुर्घटना भयो भने पुलिस रिपोर्ट हुनुपऱ्यो।
कति दिनमा चाहिँ त्यो बिमितले?
हामी सबै डकुमेन्ट कम्प्लिट भएको 3 दिनबाट हामी प्रोसेस गरेर एक हप्ताभित्र हामीले सबै सेटल गरेर दिइरहेका छौँ।
अन्त्यमा सर ओएसनेपाल हेरेर बस्नुहुनेलाई के भन्नुहुन्छ?
धन्यवाद। अब रिलायबल नेपाल लाइफ इन्सुरेन्स, अब योभन्दा अगाडि reliable finance, reliable development bank, reliable micro finance लगायत रिलायबल रेमिट चलाएकै समूहहरूबाट चलेको संस्था हो। विगतमा दिनमा पनि हामीले एउटा नेपालको वित्तीय बजारमा एउटा आफ्नो उपस्थिति जनाएका थियौँ।
त्यस्तै गरी अब यो कम्पनी पनि आएको हामी 2.5 वर्ष पनि भएको छैन, 2 वर्ष 3 महिना जति भयो होला। त्यसमा पनि हामीले आफ्नो एउटा प्रेजेन्स जनाएका छौँ र भोलिका दिनमा पनि हामी एउटा सबै स्टेक होल्डरलाई सेटिस्फाई हुने गरेर हामी काम गर्नेछौँ र हाम्रो कामहरू सधैँ एउटा दिगो हुने गरेर एउटा सधैँ एउटा समाजमा एउटा राम्रो सकारात्मक छाप राख्ने किसिमले हामी काम गर्नेछौँ।